संविधान संशोधन र निर्वाचनसँग सम्बन्धित विधेयक अगाडि बढाउन भोलिबाट संसद सञ्चालन हुने प्रधानमन्त्री दाहालको भनाई। प्रमुख प्रतिपक्षी एमाले संसदको गतिरोध हटाउने विषयमा 9 दलीय गठबन्धनको बैठक बसेर निर्णय गर्ने। आफूसँग गरेको सहमति कार्यान्वयन गर्न डाक्टर केसीको सरकारलाई 3 साताको अल्टिमेटम। मेडिकल कलेजको सिट संख्या र भर्ना शुल्कमा त्रिवीले हस्तक्षेप गरेको आरोप। विद्रोही नियन्त्रित सिरियाको अज्जा सहरमा कार बम विस्फोट हुँदा 40 बढीको मृत्यु। र साबिक विजेता मनाङलाई हराउँदै हेटौडा गोल्ड कपको उपाधि आर्मीलाई, काकडभिट्टा गोल्ड कपको उपाधि झापा 11ले जित्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिबाट संसद सञ्चालन हुने बताउनु भएको छ। नेत्री शान्ता श्रेष्ठको मान्छेभित्रको मान्छे पुस्तकको लोकार्पण तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधान संशोधन र निर्वाचनसँग सम्बन्धित विधेयक अगाडि बढाउन समेत संसद सञ्चालन हुने जिकिर गर्नुभयो। उहाँले सर्वोच्च अदालतले संशोधन विधेयक अगाडि बढाउन आदेश दिइसकेको अवस्थामा संसद अवरुद्ध गर्नु लोकतान्त्रिक अभ्यास नभएको बताउनुभयो।
सर्वोच्चले संसदमा नै छलफल गर्ने भनेर भनि नै सकेको स्थितिमा पनि फेरि संसद अवरोध भन्ने हो भने अनि त्यसो भन्नेहरूको लोकतन्त्र के लोकतन्त्र हो? त्यो संसदमा छलफल गर्न नदिने जबरजस्ती गरेर त्यसलाई कसरी लोकतान्त्रिक भन्न सकिन्छ?
प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि संविधानको स्वीकार्यता बढाएर निर्वाचनमा जाने तयारी सरकारले गरिरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय एकताका लागि समेत संविधानको स्वीकार्यता र निर्वाचनमा जानु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ थियो।
मधेस, पहाड, हिमाल सबैतिर पनि हामी चाहन्छौँ राष्ट्रको एकता बलियो होस्, राष्ट्रको स्वाधीनता सुदृढ भएर जाओस्, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्रको हैसियतले हाम्रो सम्मान विश्वमा र हाम्रो पहिचान विश्वमा अझ राम्रोसँग स्थापित भएर जाओस्। तर त्यसो गर्नको लागि आन्तरिक एकता सुदृढ नभइकन राष्ट्र चाहिँ त्यसरी सम्मानित हुन सक्दैन।
उहाँले मुलुकलाई ध्रुवीकरणमा लैजाने नभई हिमाल, पहाड र तराईलाई एउटै सूत्रमा बाँड्नु सरकारको प्राथमिकता रहेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री दाहालले नेत्री श्रेष्ठ नेपाली वाम राजनीति र सङ्घर्षको वरिष्ठ व्यक्तित्व भएको बताउनुभयो। राष्ट्रिय राजनीति र सृजनाका क्षेत्रमा योगदान गर्ने 7 जना व्यक्तिहरूलाई कार्यक्रममा सम्मान गरिएको थियो।
प्रमुख प्रतिपक्षी एमाले संसदको गतिरोध हटाउने विषयमा 9 दलीय गठबन्धनको भोलि बस्ने बैठकले निर्णय गर्ने बताएको छ। ललितपुरको भैँसीपाटी स्थित एमाले उपाध्यक्ष वामदेव गौतमको निवासमा बसेको पार्टीको स्थायी समिति बैठकले सो निर्णय गरेको हो। संविधान संशोधनको विधेयक व्यवस्थापिका संसदकै छलफलको विषय भएको भन्दै सर्वोच्च अदालतले प्रक्रिया रोक्न नमिल्ने आदेश गत सोमबार दिएको थियो। सर्वोच्चको आदेशपछि दलीय समझदारी कायम गरी संसद गतिरोध हटाउनका लागि सभामुख ओमछरी घरतीले 5 दिनका लागि संसद बैठक स्थगित गर्नुभएको थियो। सर्वोच्च अदालतको आदेशले संविधान संशोधनको विषयमा स्पष्ट उल्लेख गरेकाले सत्तारूढ दलले आफ्नो अडान त्याग्नुपर्ने बैठकले निष्कर्ष निकालेको एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। एमाले बैठकले संशोधन विधेयक फिर्ता लिई मुलुकलाई निर्वाचनमा केन्द्रित गराउन सरकारलाई पुनः आग्रह समेत गरेको छ। यस्तै हिजो राजधानीमा भएको जनप्रदर्शनमा सहभागी विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्तालाई आभार व्यक्त गर्ने निर्णय समेत बैठकले गरेको बताइएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव पारित गरेरै छाड्ने बताउनु भएको छ। काभ्रेमा आज आयोजित कार्यक्रममा सभापति देउवाले संशोधन प्रस्ताव पारित गरेर तीनवटै तहको निर्वाचन गराउने दावी गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन प्रस्तावमा छलफल गर्न नदिएर अलोकतान्त्रिक चरित्र देखाएको आरोप लगाउनुभयो। संशोधन प्रस्ताव पारित भए मधेसी, आदिवासी, जनजाति सबैको समस्या समाधान हुने उहाँको भनाइ थियो। मधेसमा समस्या आएकाले संशोधन प्रस्ताव पेश गरेको भन्दै एमाले त्यसमा पनि बखेडा झिकेको सभापति देउवाले आरोप लगाउनुभयो। यस्तै परराष्ट्र मन्त्री समेत रहनुभएका नेता प्रकाश शरण महतले संशोधनबारे सडकमा जनता उचालेर समस्या समाधान नहुने जिकिर गर्नुभयो। उहाँले परराष्ट्र नीति र सम्बन्ध सडकमा बखेडा झिक्ने विषय नभएको भन्दै सरकारले सही विषयमा सही समयमा राष्ट्रिय स्वार्थ र आवश्यकताको कुरा उठाएको तर्क गर्नुभयो।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकलाई समर्थन गर्न नसक्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा गच्छेदारले सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्तावले मुलुकको समस्या समाधान नगर्ने बताउनुभयो। प्रस्तावले यथास्थितिमा समस्याको समाधान गर्न नसक्ने हुँदा परिमार्जन गरेर नै अघि बढ्न उहाँले आग्रह गर्नुभयो। प्रस्तावलाई जस्ताको त्यस्तै समर्थन गर्न नसकिने उहाँको भनाइ थियो। राजनीतिक निकासका लागि प्रमुख राजनैतिक दलहरूबीच सहकार्य र एकता हुनुपर्ने उल्लेख गर्नुभयो। सत्तारूढ दल भए पनि संविधान संशोधन विधेयक तयार पार्दा आफ्नो पार्टीसँग कुनै छलफल नगरिएको उहाँले गुनासो गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत यु होङबीच आज बिहान भेटवार्ता भएको छ। मुलुकमा राजनीतिक गतिरोध चुलिएका समय प्रधानमन्त्रीलाई भेट्न राजदूत योङ होङ बालुवाटार पुग्नु भएको हो। भेटमा भारतीय थिङ्क ट्याङ्कले यही साता नेपाल र चीनबीचको सम्बन्धबारे सार्वजनिक गरेको राजनीतिक प्रतिवेदनबारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। थिङ्क ट्याङ्कले चीनको प्रभाव नेपालमा बढेको प्रतिवेदन सार्वजनिक गरेको थियो। यस्तै बैठकमा चिनिया सहयोग, राजनीतिक घटनाक्रम लगायत विषयमा समेत छलफल भएको थियो। पछिल्लो समय नेपालको राजनीतिमा विशेष चासो राख्दै आएको चीनकी राजदूत होङले राजनीतिक अवस्था र यसको निकासबारे प्रधानमन्त्री दाहालसँग जिज्ञासा राख्नु भएको थियो।
तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले स्थानीय तह पुनर्संरचना आयोगले प्रस्ताव गरेको खाका आफ्नो पार्टीलाई मान्य नहुने बताएको छ। आज विज्ञप्ति जारी गर्दै उसले संघीय राज्य पुनर्संरचनाकै मूल सिद्धान्त र जनसंख्याको मूल आधारलाई व्यवस्था गरेर स्थानीय निकायको संरचना प्रस्ताव गरिएको भन्दै मान्य नहुने बताएको हो। पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीद्वारा जारी विज्ञप्तिमा स्थानीय तहको संरचनाबारे सरकारलाई बुझाइएको प्रतिवेदन संविधान र संघीय राज्य पुनर्संरचनाको मूल अवधारणा विपरीत रहेको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, स्थानीय निकायको संरचनाबारे हाल बुझाइएको प्रतिवेदन संघीय राज्य पुनर्संरचनाको मूल अवधारणा र स्वयं नेपालको संविधान विपरीत भएकाले यस्तो संरचनाको खाका मधेसलाई मान्य नभएको प्रश्न गर्दछौं। हिजो स्थानीय तह पुनर्संरचना आयोगले 719वटा गाउँपालिका नगरपालिका सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो।
प्राध्यापक डाक्टर गोविन्द केसीले पछिल्लो पटक भएका सम्झौता अक्षरश कार्यान्वयन गर्न सरकारलाई 3 साताको अल्टिमेटम दिनुभएको छ। चिकित्सा शिक्षा क्षेत्रमा थालिएको सुधारको अभियान विपरीत त्रिभुवन विश्वविद्यालयले चिकित्सा शिक्षा अध्ययन संस्थान आइओएमसँग रहेको मेडिकल कलेजको सिट र भर्ना शुल्क निर्धारणको अधिकार खोसेर आफैले लिएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै उहाँले निर्णय सच्याउन माग गर्नुभएको छ। डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा चिकित्सा विषयमा सामान्य जानकारी समेत नभएका व्यक्तिलाई मेडिकल कलेजलाई जथाभावी सम्बन्धन दिने उद्देश्यले आइओएमको अधिकार खोसिएको भन्दै सो कार्यमा संलग्न त्रिवी पदाधिकारीलाई बर्खास्त गर्न माग गर्नुभएको छ। गत बुधबार बसेको त्रिवी सभाको बैठकले त्रिवी नियमावली संशोधन गरी आफ्नो मातहतका आइओएममा सहित सबै 9वटै संकायमा विद्यार्थी भर्ना शुल्क र सिट निर्धारण आफैले गर्ने निर्णय गरेको थियो। यसअघि डाक्टर केसी र सरकारसँग भएको सम्झौतामा आइओएमको डिनको संयोजकत्वमा रहेको समितिले मेडिकल कलेजको सिट तथा शुल्क निर्धारण गर्ने उल्लेख थियो। मन्त्री परिषदले समेत अनुमोदन गरिसकेको निर्णय कार्यान्वयनमा कुनै चासो नदिएको भन्दै डाक्टर केसीले 3 साताभित्र गत मङ्सिर 19 गते भएका सहमति कार्यान्वयन नभए सत्याग्रह सुरु गर्ने चेतावनी समेत दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पुनर्संरचना आयोगले खोटाङको महुरे गढी गाउँलाई हटाएर सरकारलाई प्रतिवेदन पेश गरेको भन्दै स्थानीयले आज मध्य पहाडी लोकमार्ग अवरुद्ध गरेका छन्। जिल्लास्थित राजनैतिक दलको सहमतिमा सिफारिस गरिएको महुरे गढीलाई हटाएर अन्यत्र गाउँपालिका बनाउन आयोगले सिफारिस गरेको भन्दै स्थानीयले यातायात अवरुद्ध गरेका हुन्। स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिले बुइपा, विजय खर्क, राजापानी, नुनथला, खार्पा र कुभिन्डे गाविस समेटेर नुनथलाको माहुरेमा केन्द्र रहने गरी सिफारिस गरेको महुरे गढी गाउँपालिकालाई हटाएर अन्यत्र सारिएकाले आन्दोलन गर्नु परेको बुइपाका दिनेश राईले बताए। जिल्लास्थित राजनैतिक दलहरूले 2 नगरपालिका सहित 10 गाउँपालिकाको नाम सिफारिस गरेका थिए।
दार्चुलाको माथिल्लो भागमा हिमपात हुन थालेपछि जनजीवन कष्टकर बनेको छ। मौसममा बदली भई हिमपात सुरु भएपछि त्यहाँको जनजीवन प्रभावित भएको प्रहरीले जनाएको छ। जिल्लाका घुसा, खण्डेश्वरी, राप्ला, सितोला, गुल्जर, सुनसेरा, एयरकोट लगायतका दर्जनभरि गाविसमा हिमपात सुरु भएको स्थानीयले बताएका छन्। मौसममा बदली भई वर्षासँगै हिमपात सुरु भएको एयरकोटका शिक्षक जनकराज भट्टले बताउनुभयो।
कान्तिपुर डायरीमा अब बेल्जियम डायरीको पालो।
बेल्जियम डायरीबाट निलम घिमिरेको नमस्कार। 8 वर्षको उमेर समूहमा 3 पटकसम्म ह्याट्रिक गरिसकेका गोरख घलेले बेल्जियमलाई 2 पटकसम्म अन्तर्राष्ट्रिय ट्रफी दिलाए। सातामा 2वटा क्लबबाट 5 दिनसम्म तालिम लिएका गोरखको पढाइ भने मध्यम छ। बेल्जियम बसोबास गर्ने दम्पतिले गोरख पढाइमा भन्दा फुटबलमै चासो राख्ने गरेको बताए। भविष्यमा गोर्खालीको नाम फुटबलबाटै संसारमा चिनाउने धोको रहेको घलेले बताए। यसै साता तमु समाज बेल्जियमले आफ्नो नयाँ वर्ष भव्य रूपमा मनाएको छ। 26,001 तमु लोसारमा लामा विधि अनुसार पूजा गरी नयाँ वर्षलाई स्वागत गरियो। प्रमुख अतिथिको रूपमा बेनेलक्स र युरोपियन युनियनका लागि नेपाली राजदूत लोकबहादुर थापाले तमु समाजलाई शुभकामना दिँदै आफ्नो संस्कृतिलाई विदेशी भूमिमा पनि निरन्तरता दिँदै गरेकोमा निकै गौरवान्वित भएको बताए। कार्यक्रममा स्थानीय सांसद, एनआरएनए बेल्जियमका अध्यक्ष एवं विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रममा नेपालदेखि आएका एवं स्थानीय नेपाली कलाकारले सांस्कृतिक कार्यक्रम गरी रमाइलो गराएका थिए। स्पेनका लागि एक राजगिरीलाई नेपाल पर्यटन बोर्डले पर्यटन दूतमा नियुक्त गरेको छ। स्पेनबाट नेपालको पर्यटन विकास तथा प्रवर्धनका लागि गिरीलाई नियुक्त गरेको हो। बागलुङ जन्मेका गिरी एक दशकदेखि स्पेनमा बस्दै आएका छन्। एनआरएनए स्पेनका पूर्व अध्यक्ष समेत रहेका गिरी आगामी 2 वर्षका लागि नियुक्त भएका हुन्। तमु समाज स्पेनले बार्सिलोनामा लोसार पर्व मनाएको छ। विशेषतः गुरुङहरूको पोसाकमा नेपाली संस्कृति झल्कने गरी आफ्नो 10औं स्थापना कालको उत्सव पारेर मनाएको हो। सबै संघ संस्थाहरूको प्रतिनिधि उपस्थित यस कार्यक्रममा नेपाली गीत संगीतलाई प्रमोट गर्दै सम्पन्न गरेका थिए। आजलाई बेल्जियम डायरी यति नै। निलम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।
बेल्जियम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 11.58 अङ्कले घटेको छ। यस साता 149 कम्पनीका 18,551 कारोबारबाट 2 अर्ब 16 करोड 53 लाख 76 हजार रुपैयाँ बराबरका 45,49,150 किता सेयर किनबेच भए। नेप्से घटे पनि कारोबार रकम गत साताको तुलनामा 2.75%ले बढी छ। यस साता कारोबार रकमको आधारमा नेपाल टेलिकम अग्रस्थानमा छ। यसैगरी सेयर सङ्ख्याको आधारमा एनएमबी सुलभ इन्भेस्टमेन्ट सबैभन्दा अगाडि छ भने कुमारी ब्याङ्क अग्रस्थानमा रहेको छ।
प्रियराज रेग्मीको अध्यक्षमा 10 सदस्यीय स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालको नयाँ कार्यसमिति चयन भएको छ। काठमाडौँमा आज भएको साधारण सभाको निर्वाचनमा भरत राणा भाट उपाध्यक्ष, महासचिवमा सन्तोष मैनाली, सचिवमा टङ्क प्रसाद गौतम र कोषाध्यक्षमा धर्मराज सापकोटा चयन हुनुभएको छ। यसैगरी अन्य 5 जना सदस्यमा चयन भएको स्टक ब्रोकर एसोसिएसनले जनाएको छ। साधारण सभाले आर्थिक वर्ष 2072-73 को प्रतिवेदन र आय व्यय विवरण सर्वसमितिले पारित गरेको थियो। सो सभामा पुँजी बजारका विज्ञ पुष्कर बज्राचार्यले नेपाली पुँजी बजार सम्भावना, चुनौती र अबको बाटो विषय कार्यपत्र प्रस्तुत गर्नुभयो। अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार पुष्ण प्रसाद रेग्मीले आर्थिक विकासका लागि सेयर क्षेत्रलाई ध्यान दिनुपर्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विद्रोही नियन्त्रित सिरियाको अजाज सहरमा कार बम विस्फोट हुँदा 43 जनाको मृत्यु भएको छ। विद्रोही 6 जना सहित अन्य सर्वसाधारणको मृत्यु भएको बीबीसीले जनाएको छ। विस्फोटमा दर्जनौं घाइते भएका छन्। टर्की र रुसको मध्यस्थता सरकारी सेना र विद्रोहीबीच युद्धविरामको प्रयास जारी रहँदा टर्कीको सीमा नजिक पछिल्लो विस्फोट गराइएको अधिकारीहरूले जनाएका छन्। पछिल्लो समय अजाजलाई इस्लामिक स्टेटले निशाना बनाउने गरेको सो विस्फोटको जिम्मा कुनै समूहले लिएको छैन।
हम्बनटोटा बन्दरगाह क्षेत्रको जग्गामा चिनी औद्योगिक क्षेत्र निर्माण गर्न दिने सरकारी निर्णय विरुद्ध श्रीलङ्काली जनता व्यापक प्रदर्शनमा उत्रिएका छन्। सरकारी निर्णयको विरोधमा प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा दर्जनौं घाइते भएका छन्। श्रीलङ्काली सरकारसँग 99 वर्षका लागि बन्दरगाह क्षेत्रको जग्गा भाडामा लिएर चीनले 80% आफ्नो स्वामित्व रहेको विभिन्न उद्योग स्थापना गर्न लागेको छ। औद्योगिक क्षेत्र स्थापना गर्न जग्गा उपलब्ध गराएर सरकारले सो क्षेत्रलाई चीनको उपनिवेश बनाउन खोजेको विपक्षीको आरोप छ।
अब खेल प्रसङ्ग। टुबग हेटौँडा अन्तर्राष्ट्रिय गोल्ड कप फुटबलको उपाधि विभागीय टिम आर्मीले जितेको छ। साबिक विजेता लक्ष्मी हुण्डाई मनाङ मर्स्याङ्दी क्लबलाई 2-0 गोल अन्तरले हराउँदै आर्मीले उपाधि हात पारेको हो। आर्मीको जितमा भरत खवास र द्रोण थापाले गोल गरे। खेलको 19औं मिनेटमा मनाङका नाइजेरियन खेलाडी ओलावाले अफिज रातो कार्ड खाँदै मैदान बाहिरिएपछि मनाङ 10 खेलाडीमा सीमित भएको थियो।
उपाधिसँगै आर्मीले 5 लाख रुपैयाँ हात पार्यो। उपविजेता मनाङले 3 लाख रुपैयाँमा चित्त बुझायो। उता काँकडभिट्टा गोल्ड कप फुटबलको दोस्रो संस्करणको उपाधि रम्पम झापा 11ले हात पारेको छ। सातौं राष्ट्रिय खेलकुदमा स्वर्ण जितेको विभागीय टिम एपीएफलाई 3-0ले स्तब्ध पार्दै झापाले उपाधि जित्यो। काँकडभिट्टा उच्च माविको मैदानमा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा झापाले लगातार 3 गोल गर्न सफल भयो। झापाको जितमा कर्ण लिम्बुले 2 तथा टप विष्टले 1 गोल गरे। उपाधिसँगै झापाले 4 लाख रुपैयाँ हात पार्यो। एपीएफले 2 लाख रुपैयाँमा चित्त बुझायो।
Sagarmatha cement Dhangadhi premier league क्रिकेटमा 4 जना राष्ट्रिय टिमबाट खेलेका खेलाडी 1 लाख रुपैयाँमा अनुबन्धन भएका छन्। काठमाडौँमा आज भएको खेलाडी लिलामी प्रक्रियामा अलराउन्डर द्वय महबुब आलम र सागर पुन तथा फास्ट बलर सोमपाल कामी र करण केसी अनुबन्धन भएका हुन्। करण र महबुबलाई सीवाईसी अतरियाले, सोमपाललाई काठमाडौँ गोल्डेन्स र सागरलाई कञ्चनपुर आइकोनिकले अनुबन्धन गरेका हुन्। प्रत्येक टिमलाई खेलाडी खरिदका लागि अधिकतम 8.5 लाख रुपैयाँ सीमा तोकिएको थियो। प्रतियोगिता खेल्न नाम दर्ता गराएका 217 खेलाडीलाई 4 समूहमा वर्गीकरण गरेर निश्चित तोकिएको मूल्यका आधारमा 6 टिमका मालिकले 84 खेलाडी अनुबन्धन गरेका छन्। धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीको संयुक्त आयोजनामा सञ्चालन हुने प्रतियोगिता आगामी चैत 5 गते सुरु हुनेछ।
सर्वाधिक पुरस्कार राशिको ढोरपाटन ब्लू स्काई महिला डबल लिग भलिबल च्याम्पियनसिपमा साबिक विजेता एपीएफले विजयी सुरुवात गरेको छ। नयाँ बस पार्क स्थित भलिबल कोर्टमा आज भएको खेलमा एपीएफले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पहिलो सेट 25-5ले जितेको एपीएफले दोस्रो सेट 25-6 र तेस्रो सेट 25-4ले जित्यो। आजै भएका अन्य खेलमा चण्डेश्वरीले विजयेश्वरी तथा न्यू डायमन्डले ढोरपाटनलाई 3-0 को सोझो सेटमा हराउँदा अर्को खेलमा पुलिसले आर्मी विरुद्ध 3-1 को प्रतिस्पर्धात्मक जित निकाल्यो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 3,20,000 र उपविजेताले 1,60,000 रुपैयाँ प्राप्त गर्नेछन्। सातौं स्थानसम्म हात पार्ने टिमलाई नगद पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।